हेलो एभ्रिवान, आजभोलि हामीले एकदमै सुन्दै आइरहेको शब्द स्ट्रेट अफ हर्मुज हो। अब आज चाहिँ हामीले स्ट्रेट अफ हर्मुजको बारेमा बुझौँ है त। स्ट्रेट भनेको चाहिँ कुनै पनि साँघुरो पाथ, गल्ली, जहाँ चाहिँ ट्राफिक फ्लोले चाहिँ बाधित गर्ने गर्दछ। र स्ट्रेट अफ हर्मुजको कुरो गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ इरान र ओमानको बिचको एउटा सानो जलमार्ग हो, जम्मा 33 किलोमिटरको फराकिलो छ, जसले चाहिँ गल्फ अफ ओमान र गल्फ अफ पर्सियालाई चाहिँ जोड्ने गर्दछ। बाट विश्वकै 20देखि 25% ओइल सप्लाई हुने गर्छ, जसमा चाहिँ ठुल्ठुलो जहाजहरू चल्ने गर्छन्। र यसको भौगोलिक हिसाबले हेर्दाखेरि चाहिँ 33 किलोमिटरको फराकिलो त भए तापनि ठुलो जहाज चल्नलाई चाहिँ अझै साँघुरो छ यो रुट। आर्थिक र राजनीतिक एकदमै महत्त्वपूर्ण छ। त्यो पाटोबाट हेर्दाखेरि चाहिँ सुरुमा आर्थिक रूपले हेर्दाखेरि चाहिँ चाइना, इन्डिया, साउथ कोरिया जस्तो यो एसियन जाइन्टहरूले हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफ्नो 90% ओइल सप्लाई यही रुटबाट लिने गर्दछन्। अब विश्वकै 20देखि 25% चाहिँ ओइल सप्लाई चाहिँ यही रुटबाट हुने गर्दछ। जसै अब राजनीतिक तहबाट हेर्दाखेरि चाहिँ यसको महत्त्व एकदमै छ। जसरी अब मलाई यो कोठामा घेर्नु पऱ्यो भने एउटा ढोका मात्र बन्द गऱ्यो भने म यो कोठामा घेरिन्छु। त्यसरी नै खाडी मुलुकहरू जस्तै कि कतार, युएई, इराक, इरान जस्ता देशहरूले चाहिँ घेर्न पऱ्यो भने चाहिँ यो मार्ग बन्द गऱ्यो भने चाहिँ उनीहरू जलमार्गबाट घेरिन्छन्। त्यसरी यो चाहिँ एकदमै महत्त्वपूर्ण मार्ग पनि हो। र यस्तो चोक पोइन्टहरू अरू पनि छन्, जुन चाहिँ समुद्री मार्गमा छन्, जस्तै कि स्ट्रेट अफ मलाका भयो, जसमा चाहिँ चाइनाको एसिया र युरोपलाई जोड्ने चाहिँ एकदमै नजिकको मार्ग हो। र अर्को कुरो गर्दाखेरि चाहिँ स्विज कनाल। स्विज कनाल चाहिँ यो इजिप्टमा पर्ने गर्दछ। यो चाहिँ मानिसबाट म्यानमेड हो। यो 21मा चाहिँ यो बाटोमा दुर्घटनावश एभर गिभन जहाज चाहिँ अड्केको थियो। त्यसले गर्दाखेरि चाहिँ युरोपमा चाहिँ जो इलेक्ट्रोनिक आइटम छ, यो विद्युतीय सामग्रीहरू, त्यसको मूल्यमा आकाशिएको थियो। र अर्को रुट भनेको चाहिँ पानामा क्यानल हो। यस्तै गरी चाहिँ धेरै सिपिङमा चाहिँ यस्तो रुटहरू, चोक पोइन्टहरू चाहिँ धेरै छन्। अब यो समुद्रमा मात्रै यस्तो चोक पोइन्ट हुन्छ भनेर चाहिँ छैन। जस्तै कि अब जमिनमा पनि हुन्छ। जस्तै कि अब हाम्रै छिमेकी मुलुक भारतको चाहिँ सिलिगुडी करिडोर पनि एउटा चोक पोइन्टको रूपमा चाहिँ मानिन्छ।